यो देश असफल हुन्छ भने काङ्ग्रेसको कारणले असफल हुन्छ, यदि यो चाहिँ व्यवस्था असफल हुन्छ भने काङ्ग्रेसको कारणले असफल हुन्छ। र साथै नै यो देशमा मान्छेले भने जस्तो चाहिँ संस्थागत रूपमा भ्रष्टाचार भइरहेको छ भने त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भइरहेको छ। आज गगन थापामा चाहिँ दुधले नुहाएको त खोइ त बाख्रा, 12 करोडको बाख्रा खसी खोइ, बोका खोइ त होइन, त्यसको छानबिन हुनु पर्दैन। त्यो बालकृष्ण खाँडहरू हेर्नुहोस्, त्यो टोपबहादुर थुनिनु पर्ने प्लानबद्ध रूपमा त्यही मुद्दामा चाहिँ थुनिएको बालकृष्ण खाँडहरू निस्किनु पर्ने, त्यही मुद्दामा जोडिएको आर्जु देवा रातारात इन्डिया भाग्नुपर्ने, कोही चाहिँ यहाँ थुनिनु पर्ने भनिसकेपछि हुने कुरा रवि लामिछानेको मैले पक्षमा वकालत गरिरहेको होइन, तर अहिलेको परिस्थितिले के भन्छ र चाहिँ अहिलेको चाहिँ छानबिनको मागको चाहिँ तार्किक उद्देश्य उनीहरू के हो भन्दाखेरि चाहिँ उनीहरूले सत्ता चाहिँ गुमाएको एउटा पीडाको छटपटी हो क्या, यति मात्र हो। रवि लामिछानेले मैले यही आँखाले देखेको, यही कानले सुनेको, यदि राजसभामा कुनै त्यस्तो किसिमको गन्ध छ, भ्रष्टाचारमा मुछेको छ भने मैदेखि सुरुवात गर्नुहोस्, कारवाही छानबिन सुरुवात गर्नुहोस् भन्दा हिजोको चाहिँ देउबाहरूले के हेरेको त? त्यति बेलाको सरकारको मूल सहयात्री त काङ्ग्रेस थियो होइन त, त्यति बेला चुपा लागि बस्ने। अनि अहिले चाहिँ प्रधानमन्त्रीको अफर नमान्दै गर्दा, 1.5 वर्षमा साइन नगर्दै गर्दा चाहिँ रवि लामिछाने रातारात भ्रष्टाचारी हुनसक्छ। बसन्तमाथिको हल्ला, महेश बस्नेतमाथिको चाहिँ प्रहार चाहिँ नियोजित हो र यसको चाहिँ हामी विपक्षमा छौँ। हेर्नुहोस्, जो हाम्रो श्रद्धेय के अरे पूर्व युवा सङ्घको अध्यक्ष, अहिलेको इन्चार्ज, पूर्व उद्योग मन्त्री कमरेड महेश बस्नेत भनेको आम युवाहरूको ढुकढुकी हो र आम चाहिँ नेपाली जनताको विकासको प्रणेता हुन् र उहाँमाथि हुने आक्रमण चाहिँ हामी सम्पूर्ण नेपाली युवाहरूले चाहिँ मिलेर त्यसको प्रतिकार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई। सरकारमा हुँदा भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, अनुसन्धान गर्दा गर्दै पुलिसको सराग गरेको छ। त्यो आर्जु देउवाको ठाडो आदेशमा, सेवा देउवाको ठाडो आदेशमा, गगन थापाको ठाडो आदेशमा तपाईँको चाहिँ अपराधीलाई चाहिँ उन्मुक्ति दिने गरी पुलिसको अधिकृतले सराग गरेको छ। त्यो बेला चाहिँ भ्रष्टाचार नदेख्ने, त्यो बेला अनियमितता नदेख्ने, त्यो बेला चाहिँ तपाईँको बेइमान नदेख्ने, जब आफ्नो सत्ता च्युत भइसकेपछि चाहिँ अनि तपाईँलाई मैले भ्रष्टाचारी देख्ने, तपाईँले मलाई भ्रष्टाचारी देख्ने भन्ने कुराको तुकाइ रहन्छ। के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको कोही नेता, कोही व्यक्ति, कोही कार्यकर्ता भ्रष्टाचारमा मुछेको छ भने मैदेखि सुरुवात गर्नुहोस् भन्दा त काङ्ग्रेसको नेतृत्वको सरकार थियो होइन त। त्यति बेला सरकार पनि त काङ्ग्रेस थियो नि त, माओवादीसँग गठबन्धनमा काङ्ग्रेस थियो। त्यति बेला चाहिँ रवि लामिछानेले माननीय गृहमन्त्रीज्यूले त्यति बेलै भनेको थियो मैदेखि सुरुवात गर्नुहोस् भन्दा किन गरेन त भन्दाखेरि अहिलेको सहकारीको मुद्दा चाहिँ पूर्वाग्रहसँग जोडिएको छ। आज तपाईँको एमाले, माओवादी, राजसभाले सरकारको नेतृत्व गरेको कारणले गर्दा आज काङ्ग्रेसहरू यो सत्ताको छटपटी बाहेक सिवाय अरू केही पनि होइन। र काङ्ग्रेसले उठाएको मुद्दामा कुनै पनि तुक छैन। नेकपा एमाले जहिले पनि सहकारी पीडितको पक्षमा छ। नेकपा एमाले जहिले पनि सहकारी समस्यालाई चाँडोभन्दा चाँडो हल गर्न पिरियडदेखि नै अब खास उहाँ विवादास्पद चाहिँ नेताको रूपमा स्थापित माननीय धनराज गुरुङले जुन खालको चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीमाथि जुन खालको आवञ्चित गतिविधि गर्नुभयो, वास्तवमा यो चाहिँ संसदीय मर्यादा विपरीत। हाम्रो एमाले कोहीसँग टकरावै गर्दैन, न बालेन शाहसँग गर्छ, न हर्क साम्पाङसँग गर्छ, न त हामी हर्क साम्पाङसँग गर्छौँ, न त दुर्गा प्रसाईसँग गर्छौँ।
केही समय अगाडि पनि यो ढुङ्गामुढा भयो म माथि भनेर भन्नुभयो त बालेन शाहले,
जो कोही यो चाहिँ नेपाललाई बनाउनको निम्ति, यो समाज बदल्नको निम्ति, यो समाजलाई अग्रगामी दिशातिर छलाङ मार्नको निम्ति देशमा खटिरहने कोही व्यक्तिप्रति, कोही पार्टीप्रति एमाले भिड्दै भिड्दैन। यदि एमाले भिड्छ भने यो देशको विरोधीसँग भिड्छ, एमाले भिड्छ भने चाहिँ विदेशी शक्तिसँग भिड्छ, र एमाले भिड्छ भने यो देशलाई विदेशीको रणभूमि बनाउनुपर्छ भन्ने त्यो अराजक र झुन्ड तत्त्वहरूको विरुद्ध भिड्छ। त आज देशकै जिम्मा केपीले लिइरहेछ नि। हेर्नुहोस् है, त्यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा होइन उहाँले भन्नु खोज्नु भएको। उहाँको स्ट्याटसले चाहिँ के अर्थ लाग्छ भने यो देशको अभिभावकीय पार्टी, यो देशलाई माया गर्ने, यो देशको राष्ट्रियता बलियो बनाउने, यो देशलाई समृद्ध नेपाल र खुसी नेपाल नेपाली बनाउन सक्ने एउटै मात्र एजेन्डा भएको निर्विकल्प एजेन्डा भनेको नेकपा एमाले। समय भ्रामक खालको र अलिक चाहिँ आपत्तिजनक चाहिँ अब प्रश्न सोध्नुभयो।
मिडियामा आएको कुरा।
मिडियामा त के आउँछ के आउँदैन, अहिलेको मिडियाहरूले भनिरहेको कुरा सबै सर हुबहु पत्याइयो भने त देश त गइ नै सक्यो, डुबि नै सक्यो। केही मिडियाले त यो पनि भन्छ यो देशमा युवाहरू सकियो, युवाहरूको भविष्य छैन, देश नेताले बेचिसक्यो, देश पुरै कङ्गाल भइसक्यो जस्ता जुन खालको भ्रामक समाचारहरू सम्प्रेषण बनाउनु हुँदैन, संसदीय समिति बनाउनु हुन्न भन्ने तर्क चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ रविजीहरूले भन्नुभएको, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको यो रविलाई मात्र होइन, अहिले समसामयिक विषय तरकारी रूपमा जुन उठिरहेको छ सहकारीको विषय, यो चाहिँ प्याकेजमा सबै बनाउनुपर्छ। सबै सहकारी पीडितहरू छ, सबै सहकारीमा मान्छे ठगिएको छ नि त, यसको समय प्याकेजमा एकमुष्ट रूपमा हल गर्ने गरी समिति बनाउनुपर्छ भन्ने कुरा हो। तर काङ्ग्रेसले चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने खालि रवि लामिछानेलाई मात्र चाहिँ प्रहार गरिरहेको छ।
हिजो रवि लामिछाने अघिल्लो राजसभामा चाहिँ 1.5 वर्ष प्रधानमन्त्री मानिदिनुहोस् हजुर भनेर चाहिँ हस्ताक्षर पत्रमा चाहिँ साइन गराउनु लाउने, अनि त्यही भोलिपल्ट चाहिँ ऊ चाहिँ ठग हुने। यस्तो तपाईँले विषय सही उठाउनु, यो उठाउनु पर्थ्यो जस्तो लाग्दै थियो। गिरिबन्धु टी स्टेटको त एउटा चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा त्यो त एउटा कानुनमा त बनाइदिएको, तर काङ्ग्रेसको नेताहरूको पालामा चाहिँ 570 बिघा चाहिँ काङ्ग्रेसको नेताहरूले, काङ्ग्रेसको मन्त्रीहरूले, काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला चाहिँ त्यो चाहिँ वितरण गरिएको छ। त्यसमा चाहिँ
तपाईँले यसो दाबी गर्सँग एमालेका युवा नेता विनोद राईजी हुनुहुन्छ। अहिले यो देशको समसामयिक विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ। हिजो मात्रै हाम्रो केपी ओलीज्यूमाथि औँला ठडाउने काम भयो होइन, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यस्तो छ, अब खास गरिकन हाउस चलिरहँदै गर्दा, प्रतिनिधि सभाको बैठक चलिरहँदै गर्दा हिजो चाहिँ तपाईँको चाहिँ जो माथि एउटा आरोप लागेको छ, जो राज्यको गृहमन्त्री उहाँको बोल्ने दिन, उहाँको बोल्ने सेड्युल थियो र उहाँलाई सभामुखले बोल्ने समय दिनसाथ काङ्ग्रेसको केही अराजक जो उहाँको चाहिँ हिजोको राजनीतिक स्टार्टिङ पिरियडदेखि नै अब खास उहाँ विवादास्पद चाहिँ नेताको रूपमा स्थापित माननीय धनराज गुरुङले जुन खालको चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीमाथि जुन खालको आवाञ्छित गतिविधि गर्नुभयो, वास्तवमा यो चाहिँ संसदीय मर्यादा विपरीत हो। जो चाहिँ उहाँहरू हामी प्रतिपक्ष अथवा सत्तापक्षको एमालेको रोमा आएर चाहिँ अगाडि औँला ठड्याउने जस्ता जो आवाञ्छित गतिविधि गर्नुभयो, यो चाहिँ वास्तवमा संसदीय मर्यादा विपरीत हुन् र वास्तवमा काङ्ग्रेस जस्तो पार्टीले त्यो गर्ला भन्ने मैले सोचेको थिइनँ। भर्खरै त्योभन्दा अघिल्लो दिन
अनि कतिपयले फेरि टिप्पणी गरिरहेको छ केपी ओलीज्यूले पनि अब यसरी उठ उठ भन्ने हो त, केपी ओलीज्यूको काम हो त त्यो?
त्यो होइन, केपी ओलीज्यूले उठ उठ भन्नु भएन, तपाईँहरू आफ्नै रोबाट चाहिँ आन्दोलन गर्नुहोस्, आफ्नै रोमा चाहिँ नारा जुलुस गर्नु भन्नुभएको उहाँले। तर एमालेको जो एमालेको के अरे माननीयहरू बस्ने रोमा आएर उहाँले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ मुकाबिला गर्नु खोज्नुभयो, जुन ढङ्गले जिउले चाहिँ ठेलामठेल गर्नु खोज्नुभयो र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री सम्माननीय राष्ट्रपिता नेताको अगाडि चाहिँ आँखामा अनुहारको वरिपरि चाहिँ औँला ठडाउने कुरा चाहिँ यो चाहिँ संसदीय मर्यादा विपरीत हो र यसको विरुद्ध हामीले चाहिँ खेद प्रकट गरेका छौँ।
युवा सङ्घको चित्त दुखेको छ।
हामी निश्चित रूपमा चित्त दुख्छ। जो चाहिँ तपाईँको
गिरिबन्धुमा हाम्रो केपी ओलीज्यूको नाम जोडिएको छ, योमा चित्त दुखेको छ कि नै?
गिरिबन्धुको विषय यस्तो हो, तपाईँले विषय सही उठाउनु, यो उठाउनु पर्थ्यो जस्तो लाग्दै थियो। गिरिबन्धु टी स्टेटको त एउटा चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा त्यो त एउटा कानुनमा त बनाइदिएको, तर काङ्ग्रेसको नेताहरूको पालामा चाहिँ 570 बिघा चाहिँ काङ्ग्रेसको नेताहरूले, काङ्ग्रेसको मन्त्रीहरूले, काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला चाहिँ त्यो चाहिँ वितरण गरिएको छ। त्यसमा चाहिँ खर्बौँ रुपियाँ घोटाला भएको कुरा चाहिँ हामीले प्रश्न पार्छौँ।
तपाईँले यसो दाबी गरिरहनु भएको छ। अब बालेन शाहजीको स्ट्याटस हेर्नुभयो नि होइन, केपी ओलीज्यू चाहिँ जिम्मेवार हुनुहुन्छ भनेर त्यसरी उहाँले लेख्नुभएको छ।
यस्तो छ, कस्तो भने केपी ओली त आज देशकै जिम्मा केपी ओलीले लिइरहेको छ नि, हेर्नुहोस् है। त्यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा होइन उहाँले भन्नु खोज्नु भएको, उहाँको स्ट्याटसले चाहिँ के अर्थ लाग्छ भने यो देशको अभिभावकीय पार्टी, यो देशलाई माया गर्ने, यो देशको राष्ट्रियता बलियो बनाउने, यो देशलाई समृद्ध नेपाल र खुसी नेपाल नेपाली बनाउन सक्ने एउटै मात्र एजेन्डा भएको निर्विकल्प एजेन्डा भनेको नेकपा एमालेसँग छ र त्यो एजेन्डाको नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। स्वाभाविक हिसाबले यो देशको चाहिँ जिम्मा, यो देशको चाहिँ बढी जिम्मेवार चाहिँ अभिभावक चाहिँ केपी ओली हुनुपर्छ भन्ने कुरा यो पोजिटिभ हिसाबले उहाँले हाल्नुभएको स्ट्याटस हो नि।
तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ उहाँले, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ भन्ने माग छ उहाँको।
कसलाई भन्नुभयो? यस्तो छ, उहाँको माग कुन सन्दर्भबाट कसरी आयो भन्ने कुरा कुन त फरक पर्छ, त्यसको विषयको भित्री अन्तर्यमा पुग्दाखेरि होइन।
होइन, बालेन शाह र यो एमाले बिच चाहिँ टकराव हो।
त्यस्तो होइन, हाम्रो एमाले कोहीसँग टकरावै गर्दैन, न बालेन शाहसँग गर्छ, न हर्क साम्पाङसँग गर्छ, न त हामी हर्क साम्पाङसँग गर्छौँ, न त दुर्गा प्रसाईसँग गर्छौँ।
केही समय अगाडि पनि यो ढुङ्गामुढा भयो ममाथि भनेर भन्नुभएको छ बालेन शाहले।
जो कोही यो चाहिँ नेपाललाई बनाउनको निम्ति, यो समाज बदल्नको निम्ति, यो समाजलाई अग्रगामी दिशातिर छलाङ मार्नको निम्ति देशमा खटिरहने कोही व्यक्तिप्रति, कोही पार्टीप्रति एमाले भिड्दै भिड्दैन। यदि एमाले भिड्छ भने यो देशको विरोधीसँग भिड्छ, एमाले भिड्छ भने चाहिँ विदेशी शक्तिसँग भिड्छ र एमाले भिड्छ भने यो देशलाई विदेशीको रणभूमि बनाउनु पर्छ भन्ने त्यो अराजक र झुन्ड तत्त्वहरूको विरुद्ध भिड्छ। त्यो बाहेक अरू कोहीसँग भिड्ने पक्षमा छैन र हामी भिडेको पनि छैनौँ।
सहकारीको विषयमा त एमाले आवाज उठाएको देखिएन।
सबैभन्दा पहिले सहकारीको विषयमा एमाले उठाएको छौँ, सबैभन्दा पहिले चाहिँ सहकारीको पीडितहरूको पक्षमा राष्ट्रिय युवा सङ्घ नेपालले उठाएको छ, सबैभन्दा पहिले अनिलसँग उठाएको छ।
छानबिन समिति गठन हुनु हुँदैन भन्नुभएको छ केपी ओलीज्यूले,
यो तपाईँले चाहिँ एकदमै भ्रामक खालको र अलिक चाहिँ आपत्तिजनक चाहिँ अब प्रश्न सोध्नुभयो।
अनि मिडियामा आएको कुरा।
मिडियामा त के आउँछ के आउँदैन, अहिलेको मिडियाहरूले भनिरहेको कुरा सबै सर हो बाउ पत्याइयो भने त देश त गइ नै सक्यो, डुबि नै सक्यो। केही मिडियाले त यो पनि भन्छ यो देशमा युवाहरू सकियो, युवाहरूको भविष्य छैन, देश नेताले बेचिसक्यो, देश पुरै कङ्गाल भइसक्यो जस्ता जुन खालको भ्रामक समाचारहरू सम्प्रेषण गरिरहेको छ नि। तर यदि अहिलेको अवस्थामा सबैभन्दा धेरै देश बनिरहेको छ, हेर्नुहोस् त आज देश विश्वको आधुनिक सुरुङ विकासमा प्रवेश गरिसकेका छौँ। आज सिद्ध बाबा सुरुङ मार्ग सुरु भइसक्यो, नागढुङ्गा छिडिसक्यो, आज मरिन डाइभर्सन ब्रेक थ्रु भइसक्यो।
हामीले आज गाईमा सुन्यौँ कि हामीले अब रवि लामिछानेमाथि छानबिन हुँदैछ भन्ने कुरा आएको छ, रवि लामिछानेमाथि छानबिन हुँदैछ भन्ने कुरा आएको छ।
मैले भन्नु खोजेको के भन्दा यो पालामा सबैभन्दा धेरै देश विकास भएको छ।
अब तपाईँ यसमा खुसी हो?
र तपाईँले को एउटा अहिलेको उत्तर मैले दिनुभएको छ, तपाईँले भन्नु खोज्नु भएको छानबिन समिति बनाउनु हुँदैन, संसदीय समिति बनाउनु हुन्न भन्ने तर्क चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ रविजीहरूले भन्नुभएको, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको यो रविलाई मात्र होइन, अहिले समसामयिक विषय तरकारी रूपमा जुन उठिरहेको छ सहकारीको विषय, यो चाहिँ प्याकेजमा सबै बनाउनुपर्छ। सबै सहकारी पीडितहरू छ, सबै सहकारीमा मान्छे ठगिएको छ नि त, यसको समय प्याकेजमा एकमुष्ट रूपमा हल गर्ने गरी समिति बनाउनुपर्छ भन्ने कुरा हो। तर काङ्ग्रेसले चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने खालि रवि लामिछानेलाई मात्र चाहिँ प्रहार गरिरहेको छ। हिजो रवि लामिछाने अघिल्लो राजसभामा चाहिँ 1.5 वर्ष प्रधानमन्त्री मानिदिनुहोस् हजुर भनेर चाहिँ हस्ताक्षर पत्रमा चाहिँ साइन गराउनु लाउने, अनि त्यही भोलिपल्ट चाहिँ ऊ चाहिँ ठग हुने होइन। हिजो रवि लामिछाने त हिजो भनेको थियो त, यदि रवि सुन म सकिहाल्छु तपाईँलाई, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको कोही नेता, कोही व्यक्ति, कोही कार्यकर्ता भ्रष्टाचारमा मुछेको छ भने मैदेखि सुरुवात गर्नुहोस् भन्दा त काङ्ग्रेसको नेतृत्वको सरकार थियो होइन त।
भोलि समग्रमा अब सहकारीको विषय उठाउँदा भोलि एमालेको नेता पनि पर्लान् नि,
त्यति बेला सरकार पनि त काङ्ग्रेस थियो नि त, माओवादीसँग गठबन्धनमा काङ्ग्रेस थियो। त्यति बेला चाहिँ रवि लामिछानेले माननीय गृहमन्त्रीज्यूले त्यति बेलै भनेको थियो मैदेखि सुरुवात गर्नुहोस् भन्दा किन गरेन त भन्दाखेरि अहिलेको सहकारीको मुद्दा चाहिँ पूर्वाग्रहसँग जोडिएको छ। आज तपाईँको एमाले, माओवादी, राजसभाले सरकारको नेतृत्व गरेको कारणले गर्दा आज काङ्ग्रेसहरू यो सत्ताको छटपटी बाहेक सिवाय अरू केही पनि होइन। र काङ्ग्रेसले उठाएको मुद्दामा कुनै पनि तुक छैन। नेकपा एमाले जहिले पनि सहकारी पीडितको पक्षमा छ, नेकपा एमाले जहिले पनि सहकारी समस्यालाई चाँडोभन्दा चाँडो हल गर्न चाहन्छ र त्यसको प्याकेजमा संसदीय समिति बनाउनुपर्छ भन्ने कुरा हो। त्यो रवि लामिछाने मात्र होइन, यहाँ थुप्रै चाहिँ अरू छानेहरू पनि जोडिएको छ। यहाँ तपाईँको चाहिँ हिजो किन तपाईँको बाँकी खानेहरूको सुनकाण्डमा हेर्नुहोस् है, सुन्नुहोस्, त्यो होइन, त्यो उनीहरूको भ्रामको आज नेकपा एमालेमाथि चाहिँ विदेशी तथा स्वदेशी प्रतिक्रियावादीहरूले गरेको घेराबन्दी र आवान्चित त्यो हल्ला हो, त्यसमा कुनै सत्यता छैन।
एमाले नेताहरू जोडिएका छन् भन्ने हल्ला आउँछ।
यो सत्यताको सबै कुराहरू हामीले उत्तर दिनुपर्छ भन्ने छैन। तर तपाईँलाई मैले यो दृष्टान्त कहाँ जोड्न चाहेको भने हिजो काङ्ग्रेस सरकारमा हुँदा भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, अनुसन्धान गर्दा गर्दै पुलिसको सराग गरेको छ। त्यो आर्जु देउवाको ठाडो आदेशमा, सेवा देउवाको ठाडो आदेशमा, गगन थापाको ठाडो आदेशमा तपाईँको चाहिँ अपराधीलाई चाहिँ उन्मुक्ति दिने गरी पुलिसको अधिकृत सराग गरेको छ। त्यो बेला चाहिँ भ्रष्टाचार नदेख्ने, त्यो बेला अनियमितता नदेख्ने, त्यो बेला चाहिँ तपाईँको बेइमान नदेख्ने, जब आफ्नो सत्ता च्युत भइसकेपछि चाहिँ अनि तपाईँलाई मैले भ्रष्टाचारी देख्ने, तपाईँले मलाई भ्रष्टाचारी देख्ने भन्ने कुराको तुकाइरहन्छ। त्यसो हुँदा काङ्ग्रेस जस्तो लामो इतिहास भएको पार्टी जो नेपालको लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई सम्झन्छन्, त्यस्तो पार्टीले तपाईँको जो हिजो चाहिँ प्रतिनिधि सभाको बैठकमा देखाएको गतिविधि चाहिँ उनीहरू अराजकतिर उन्मुख छ। उनीहरू सत्ता बाहेक उनीहरू केही पनि सोच्दैन, खालि सत्तामा जाने र तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, जनताको रगत चुस्ने, जहिले पनि देशलाई असफल बनाउने दिशातिर नेपाली काङ्ग्रेस अगाडि बढेको छ। हिजोको तथ्यले यो पुष्टि गर्छ।
यहाँसम्म कि हाम्रो स्ट्याटस के देखाएको थियो भने चाहिँ हाम्रो अध्यक्ष क्षितिज छेपेज्यूले त हामी बदला लिन्छौँ भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी राष्ट्रिय युवा सङ्घ नेपाल भनेको नेकपा एमालेको अत्यन्तै शक्तिशाली युवा सङ्गठन। यो नेकपा एमाले मात्र होइन, आज सम्पूर्ण नेपाली युवाहरूको भाग्य र भविष्य बदल्नको निम्ति महत्त्वपूर्ण एजेन्डा र उद्देश्य बोकेर हिँडेको सङ्गठन हो। हामी बदला मात्र होइन, यो देश रूपान्तरण गर्नको निम्ति, यो देश बन्छ भने, यो समाज अगाडि बढ्छ भने, समृद्ध नेपाल र खुसी नेपाली बन्छ भने, यो देशको भ्रष्टाचार अन्त्य गर्नको निम्ति, हेर्नुहोस् है, तपाईँको अनियमितता अन्त्य गर्नको निम्ति, सामाजिक न्यायको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल हिजो स्थापना कालदेखि अहिलेसम्म लडिरहेको अवस्था छ र भोलिसम्म यो देशको र जनताको निम्ति लडिरहने प्रतिबद्धता हाम्रो सङ्गठनले गर्छ र त्यही सन्दर्भमा सङ्गठनको अध्यक्षले भन्नुभएको र यो जो धनराज गुरुङ जस्ता संसदमा देखिरहेको अराजक व्यक्तिहरूको चाहिँ प्रवृत्तिलाई अन्त्य गर्नको निम्ति राष्ट्रिय युवा सङ्घ नेपालले आवश्यकता अनुसार जस्तो सुकै मूल्य चुकाउन तयार छ।
ठिक छ, मैले अलिकति फरक प्रश्न गरेँ तपाईँलाई। अहिले हाम्रो महेश बस्नेतजीको कुरा उठिरहेको छ नि, हाम्रो शोभा पाठकजीसँग नाम जोडिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, शोभा पाठक त हाम्रो चाहिँ पूर्व युवा सङ्घको केन्द्रीय सदस्य हुन्। खास उहाँसँगको विषय भनेको बजारमा आएको एउटा काल्पनिक हल्ला हो। जब यो देशमा हेर्नुहोस् है, यो देशमा केही गर्न सक्ने नेताहरू, केही गर्ने योजना भएको, केही गर्ने भिजन भएको, त्यस्तो किसिमको चाहिँ तार्किक, बौद्धिक र चाहिँ देशलाई कालपट बनाउन सक्ने खालको नेतामाथि प्रहार गर्ने चाहिँ यो त परिपाटी त आज मात्र होइन, हिजोदेखि पनि त्यो विगतमा पनि थियो। हेर्नुहोस्, यसलाई हामीले सामान्य रूपमा लिएको छौँ र महेश बस्नेतमाथिको होइन, महेश बस्नेतमाथिको हल्ला, महेश बस्नेतमाथिको चाहिँ प्रहार चाहिँ नियोजित हो र यसको चाहिँ हामी विपक्षमा छौँ।
अनि उजुरी परिसकेकोसम्म कुरा आएको छ नि, छानबिन हुनु पर्दैन?
हेर्नुहोस्, जो हाम्रो श्रद्धेय के अरे पूर्व युवा सङ्घको अध्यक्ष, अहिलेको इन्चार्ज, पूर्व उद्योग मन्त्री कमरेड महेश बस्नेत भनेको आम युवाहरूको ढुकढुकी हो र आम चाहिँ नेपाली जनताको विकासको प्रणेता हुन् र उहाँमाथि हुने आक्रमण चाहिँ हामी सम्पूर्ण नेपाली युवाहरूले चाहिँ मिलेर त्यसको प्रतिकार गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब यति बेला तपाईँहरू कङ्ग्रेसमाथि प्रश्न उठाइरहनु भएको छ, फेरि कतिले संशय प्रकट गरिरहेको छ नि, कोही कतै तपाईँहरू एमाले र काङ्ग्रेस मिलेर सरकार त बनाउने होइन भनेर पनि संशय प्रकट गरिरहेको छन्।
होइन, फेरि यो चाहिँ दुनियाँमा असम्भव भन्ने चिज त कहीँ पनि देखिएको छैन अहिले नेपालको कन्टेन्टमा हेर्ने भने त। तर तपाईँहरूले भनेको जस्तो, तपाईँले प्रश्न सोधे जस्तो, आम जनताले बुझेको जस्तो र बजारमा आएको हल्ला जस्तो चाहिँ त्यसमा सत्यता केही पनि छैन। तत्काल काङ्ग्रेससँग चाहिँ एमालेको फेरि सत्ताको चाहिँ साझेदारी बन्छ भन्ने मलाई लाग्दैन पनि, त्यो चाहिँ संविधानले पनि त्यो दिन जस्तो लाग्दैन। त्यसो हुँदाखेरि नेकपा एमाले अहिलेको सरकारले निरन्तरता चाहन्छ र आम नेपाली जनता चाहिँ अहिलेको गठबन्धनको पक्षमा छन्। यो चाहिँ फेरि पवित्र छन् क्या, यो चाहिँ यसलाई चाहिँ भनिन्छ पवित्र गठबन्धन। हेर्नुहोस् है, यो चाहिँ तपाईँको 62 र 63को कुरा जस्तो हेर्नुहोस् है, 33 अहिलेको गठबन्धन चाहिँ 33 जस्तो मिलेको हो क्या, हेर्नुहोस् है।
तपाईँले पवित्र भन्दै हुनुहुन्छ, फेरि रवि लामिछानेमाथि छानबिन हुने बित्तिकै कतै यो गठबन्धन भत्किने हो कि भन्ने शङ्का पनि छ।
यस्तो छ, छानबिन हुने कुरा रवि लामिछानेको मैले पक्षमा वकालत गरिरहेको होइन, तर अहिलेको परिस्थितिले के भन्छ र चाहिँ अहिलेको चाहिँ छानबिनको मागको चाहिँ तार्किक उद्देश्य उनीहरू के हो भन्दाखेरि चाहिँ उनीहरूले सत्ता चाहिँ गुमाएको एउटा पीडाको छटपटी हो क्या, यति मात्र हो। रवि लामिछानेले मैले यही आँखाले देखेको, यही कानले सुनेको, यदि राजसभामा कुनै त्यस्तो किसिमको गन्ध छ, भ्रष्टाचारमा मुछेको छ भने मैदेखि सुरुवात गर्नुहोस्, कारवाही छानबिन सुरुवात गर्नुहोस् भन्दा हिजोको चाहिँ देउवाहरूले के हेरेको? त्यति बेलाको सरकारको मूल सहयात्री त काङ्ग्रेस थियो होइन त, त्यति बेला चुपा लागि बस्ने। अनि अहिले चाहिँ प्रधानमन्त्रीको अफर नमान्दै गर्दा, 1.5 वर्षमा साइन नगर्दै गर्दा चाहिँ रवि लामिछाने रातारात भ्रष्टाचारी हुनसक्छ? मैले रात रवि लामिछाने भ्रष्टाचारमा मुछेको छैन भन्दिनँ, तर उहाँको मुद्दा उठाई चाहिँ तपाईँको चाहिँ समयक्रमले के पुष्टि गर्यो भन्दा उहाँको चाहिँ त्यो गलत इन्टेन्सनले उठेको छ। यो सबै चिज सत्तासँग जोड्नुहुन्न भन्ने कुरा हो। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी एउटा लामो लोकतान्त्रिक पार्टीको आफूलाई परिभाषित गर्नुहुन्छ, तर उहाँहरू जस्तो पार्टीले चाहिँ होइन जिम्मेवार चाहिँ नेतृत्व गर्नुपर्छ, जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। प्रतिपक्ष भनेको चाहिँ संसद बन्द गर्नु मात्र होइन नि त, त्यसको रचनात्मक प्रतिपक्षको आफूले निर्वाह गर्नु सक्नुपर्छ। किन हेर्नु त, यो चाहिँ गगन थापाले चाहिँ मलाई निगाहको समय होइन, मेरो अधिकारको समय चाहिन्छ बोल्ने समय भन्ने, अनि रवि लामिछाने चाहिँ बोल्न नपाउने भन्ने हुन्छ र? र गगन थापाभन्दा डबल गुणा मतले जितेर आएको चाहिँ माननीय हो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभा सदस्य हो चाहिँ रवि लामिछाने भनेको। उहाँले एकचोटि बोल्नु दिँदा हुँदैन त? यदि उहाँले बोलेको चित्त बुझेन भने फेरि आन्दोलनको प्रक्रिया छँदैछ उहाँहरूको। त्यसो हुँदा अहिले गैर जिम्मेवार ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस संसदमा प्रस्तुत भइरहेको छ। यो कुरा चाहिँ सम्पूर्ण नेपाली जनताले नजिकबाट निहालिरहेको छ, सम्पूर्ण नेपाली युवाहरूले चाहिँ नजिकबाट निहालिरहेको छ। यदि यो देश असफल हुन्छ भने काङ्ग्रेसको कारणले असफल हुन्छ, यदि यो चाहिँ व्यवस्था असफल हुन्छ भने काङ्ग्रेसको कारणले असफल हुन्छ। र साथै नै यो देशमा मान्छेले भने जस्तो चाहिँ संस्थागत रूपमा भ्रष्टाचार भइरहेको छ भने त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भइरहेको छ। आज गगन थापामा चाहिँ दुधले नुहाएको त खोइ त बाख्रा, 12 करोडको बाख्रा खसीको बोका खोइ त होइन, त्यसको छानबिन हुनु पर्दैन। त्यो बालकृष्ण खाँडहरू हेर्नुहोस्, त्यो टोपबहादुर थुनिनु पर्ने प्लानबद्ध रूपमा त्यही मुद्दामा चाहिँ थुनिएको बालकृष्ण खाँडहरू निस्किनु पर्ने, त्यही मुद्दामा जोडिएको आर्जुदेव रातारात इन्डिया भाग्नुपर्ने, कोही चाहिँ यहाँ थुनिनु पर्ने भनिसकेपछि आज नेपालको हेर्नुहोस् है भ्रष्टाचारको प्रमुख नायके, संस्थागत रूपमा नायके भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस पहिले आफूमा चोखो हुनुपर्छ, पहिले आफूलाई छानबिनको दायरामा उभ्याउनुपर्छ, अनि मात्रै अरूलाई भन्ने हो क्या।